ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। हामी 180 दिने अनलाइन कर्मकाण्ड प्रशिक्षण अन्तर्गत आजको सत्रमा, आजको यस कक्षामा हामी रुद्रको द्वितीय अध्यायलाई लिएर हामी उपस्थित भएका छौँ। द्वितीय अध्यायलाई हामीले पुरुष सूक्त पनि भनेर चिनिने गर्छौँ। द्वितीय अध्यायलाई पुरुष सूक्त पनि भन्छौँ। आउनुहोस्, रुद्रको अन्तर्गत हामी द्वितीय अध्यायलाई सुरु गर्नेछौँ।
हामीलाई फेरि म्युट गरिदिनु नि गुरुबा, प्र्याक्टिस गर्ने बेलामा।
म एकजनालाई खोल्छु है।
हस्।
अस्तिको जसरी। ल आउनुहोस्, एकजना कसलाई खोलौँ त? हजुर नै आउनुहोस् अजितजी।
हस् हस्।
ओम हरि ओम। भन्नुहोस् त अजितजी।
हजुर भयो गुरुबा, अघि तपाईँले मलाई म्युट गर्नुभएछ कि?
ए
हजुर हस्। हरि ओम।
हरि ओम।
हरि ओम।
साहस पहिला हस्तस्वरलाई ध्यान नदियौँ, पहिला मन्त्रलाई ध्यान दियौँ होइन।
हस्।
सहस्र रेखा।
सहस्र श्री खा।
सी रेखा।
सहस्र श्री रेखा। ए सुरु यहाँ मैले माथि लेखिदिएँ।
सहस्र रेखा।
सहस्र रेखा।
पुरुषः।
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 सहस्र रेखा पुरुषः।
सहस्र रेखा पुरुषः।
सबैजना पनि उच्चारण गरौँ है, सबैजनाले उच्चारण गर्नु है, त्यो मुख हल्लिन पर्यो सबैजना। सहस्र रेखा पुरुषः।
सहस्र रेखा पुरुषः।
सहस्राक्षः।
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 सहस्रपात।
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 पात।
पात हजुर, सहस्रपात। पात।
सुरुबाट हेर्नुहोस् है। सहस्र रेखा पुरुषः सहस्राक्षः सहस्रपात
सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात्। पात्। सहस्रपात्।
सहस्रशिरेखा ह्रस्व रे हो के रे होइन भनेको थिएँ नि अस्तिको दिन, सुरुको दिन।
मेरोमा गुरुबा स्टिल आइरहन्छ, मैले त्यो भिडियो पनि हेरेको छु। हस्, कोसिस गर्छु।
होइन, रे भन्ने बित्तिकै दीर्घ हुन्छ जस्तो लाग्छ नि त सबैलाई।
हजुर।
अनि सुरुको दिन जुन रेलाई ह्रस्व रे उच्चारण गर्ने भनेर त्यहाँ लेखाएको थियो नि होइन, सबैजनाले त्यसलाई ध्यान दिन पर्यो है।
हस्।
सहस्रशिरेखा पुरुषः।
सहस्रशिरेखा पुरुषः।
सहस्राक्षः सहस्रपात्।
सहस्राक्षः सहस्रपात्।
सहस्रशिरेखा पुरुषः सहस्राक्षः सहस्रपात्।
सहस्रशिरेखा पुरुषः सहस्राक्ष साक्षः सहस्रपात्।
पात।
पात पुरै त गुरु खुट्टा काटेको त।
पात गर्ने के, पात गर्ने।
पात त फेरि मेरो पछाडि ह आउँछ कि पुरै त भन्यो भने पात ह आउँछ।
भन्नुभयो, ध्यान दिनुभएछ। बिस्तारै बिस्तारै भनेको थिएँ नि, ध्यान दिनुहुन्छ भनेको थिएँ नि मैले, हो देख्नुभयो।
त्यही हजुर, आजकल अलि डर लाग्छ, नत्र ह जहाँ त्यहीँ आउँछ। हस् गुरु,
ख्याल गर्नु होला एकदम है।
हस् हस्
एकदम ख्याल गर्नु भने हेर्नुहोस् अबको 10 दिनमा हजुरको आउँदैन, हराउँछ।
हस् हस्।
सभूमिगुं।
सभूमिगुं।
मिगुं रस्वमी।
सभूमिगुं।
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 सर्वतस् पृत्वा।
सर्वतस् तस्पृत्वा।
सर्वतस् पृत्वा।
सर्वतस्पृत्वा।
त्यतिष्ठ दशाङ्गुलं।
त्यतिष्ठाम तेतिष्ठा तेतिष्ठा साङ्गुलम।
त्यतिष्ठ
ओके।
दुईटा the.
हस् हस् हस्। त्यतिष्ठ दशाङ्गुलम।
सर्वतस् पृत्वा त्यतिष्ठदशाङ्गुलं।
सर्वतस्पृत्वा त्यतिष्ठ दशाङ्गुलम।
सर्वतस् पृत्वा त्यतिष्ठदशाङ्गुलं।
सर्वतस्पृत्वा त्यतिष्ठा दशाङ्गुलम।
साङ्गुलं।
साङ्गुलम।
सभूमिगुं सर्वतस् पृत्वा त्यतिष्ठदशाङ्गुलं।
सभूमिगुं सर्वतस्पृत्वात्यतिष्ठा दशाङ्गुलम्।
सभूमिगुं सर्वतस्पृत्वात्यतिष्ठद्दशाङ्गुलं।
सभूमिगुं सर्वतस्पृत्वात्यतिष्ठा दशाङ्गुलम्।
यो भू छ नि अजितजी?
हजुर हजुर।
भू के हो? भूलाई हजुरले कसरी चिन्नुहुन्छ भन्नु त?
मैले भूलाई दीर्घ चिने।
मात्रै?
ए, यो पेटबाट आउने त्यो स्वर हो।
त्यसलाई के स्वर भनिन्छ?
ठ्याक्कै बिर्स्यो गुरुबा, जस त्यो अलि पेटबाट तान्नु पर्ने, अब महाप्राण पेटबाट तान्नु पर्ने भूमि गु। हजुर।
सर्वतस् पृत्वात्यतिष्ठद्दशाङ्गुलं।
सर्वतस्पृत्वात्यतिष्ठ दशाङ्गुलम्।
ल सुरुबाट हेर्नुहोस् है।
हस्।
सहस्रशिरेखा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतस्पृत्वात्यतिष्ठद्दशाङ्गुलं।
सहस्र श्रीरेखा पुरुषः सहस्राक्षः सहस्रपात स भूमिगु सर्वतस्पृत्वात्यतिष्ठ दशाङ्गुलम्।
सहस्रशिरेखा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतस्पृत्वात्यतिष्ठद्दशाङ्गुलं।
सहस्र श्रीरेखा पुरुषः सहस्राक्षः सहस्रपात् सभूमिगु सर्वतस्पृत्वात्यतिष्ठा दशाङ्गुलम्।
ल हस्त स्वर हेर्नुहोस् है।
हस्।
हस्त स्वर हेर्नुहोस्। हरि ओम। समा तल सहस्राशि रेखा, खामा फेरि तल।
तल हजुर।
रुमा बिचमा पुरुख ख बिचमा है विसर्ग, यो विसर्ग ख सहस्राक्ष सहस्राक्ष श्रामा यता साक्ष ख यस्तो।
चोरी औँला देखाउने होइन गुरुबा? हो।
चोरी औँला।
ए, क्यामेराले देखिरहेको रहेछ नि त तपाईँलाई पनि।
देखिरहेको छ क्यामेराले?
तपाईँको देखिरहेको छ, मेरो तपाईँले देख्नु भएको रहेछ कि? अब देख्नुहुन्छ।
सहस्राक्षः सहस्रपात समतल सहस्रपात। अब एकचोटि हेर्नुहोस् है, म पुरै भन्छु।
यो हेर्नु गुरुबा।
सा ठिक छ नि, यहाँसम्म स्वर कहाँ जाने भन्ने थाहा भयो नि?
ठिक छ गुरुबा, अगाडिबाट है, हरिओमबाट।
हरि ओम। सहस्रशिरेखा पुरुषः सहस्राक्षः सहस्रपात।
हजुर, सेकेन्ड लाइन गुरुबा।
पहिलो लाइन गर्नुहोस्।
ए मलाई भने हरि हरि ओम सहस्र शिखा पुरु पुरु पु ल यस्तो हुन्छ। सह स अ अनि त्यसपछि यता आयो, अनि त्यसपछि
सहस्रशिरेखा पुरुषः सहस्राक्षः सहस्रपात। ठिक छ?
मन्त्रसँग मिलाउन आएन हजुर, मन्त्रसँग मिलाउन आएन, तपाईँले भन्दा चाहिँ क्या भयो गुरुबा?
ल त्यसो तल्लो लाइनमा जाऊ। स अब स भू समा माथि है, तल नलैकन एकैचोटि माथि। स भूमि स भूमिमा बिचमा स भूमि गुङ मिगुङ, ठिक छ?
हजुर।
स भूमि गुङ सर्व तमा तल सर्व तस्पृत्वात्य त्यमा बिचमा सर्व तस्पृत्वात्य तिष्ठद्दशां गुलं वा गुलं वा, ठिक छ?
ठिक छ गुरुबा।
गुलं वा। पुरै मन्त्र सुन्नु होला सबैजनाले। हरि ओम सहस्रशिरेखा पुरुषः सहस्राक्षः सहस्रपात सभूमिगुं सर्वतस्पृत्वात्यतिष्ठद्दशां गुलं वा। भयो?
भयो।
अगाडि मन्त्रमा बढौँ। दोस्रो नम्बर।
हस् हस्।
को भन्ने हात उठाउनुहोस् त।
ए म नभनौँ। हस्।
अर्जुनजी। अर्जुनजी ल। कसले उठाउनु भएको थियो? कसले उठाउनु भएको थियो? दिल्ली प्रसाद शर्माज्यूले उठाउनु भएको थिएन? ल हुन्छ।
हस् हुन्छ।
ल आउनुभयो। ल पुरुख ए पुरुख ए वेदगुं।
पुरुख ए वेदगुं।
पुरुख ए वेदगुं।
पुरुख ए वेदगुं।
अब यहाँ दुईटा ब उच्चारण गर्न भएन है। यहाँ चाहिँ एउटै उच्चारण गर्ने है, वेदगुं गर्ने, बे गर्ने होइन है। पुरुख ए वेदगुं।
पुरुख ए वेदगुं।
पुरुख ए वेदगुं।
पुरुख ए वेदगुं।
सर्वं सर्वं
सर्वं
सर्वं यद्भू अब जद गरे दुईटा गर्ने, जद भूतम।
सर्वं। सर्वं यद्भूतं।
अब यहाँ दुईटा पक्ष छ है, यहाँ कसैले सर्वम गर्छन्, कसैले सर्वै यकारको उच्चारण गर्छन्। हामीले मकारकै उच्चारण गरेर जाउँ। सर्वं यद्भूतं भन्नुहोस् त।
सर्वं यद्भूतं।
सर्वं यद्भूतं यच्च भाव्यं।
यच्च भाव्यं।
सर्वं यद्भूतं यच्च भाव्यं।
सर्वं यद्भूतं यच्च भाव्यं।
यच्च भाव्यं।
यच्च भाव्यं।
यच्च भाव्यं।
यच्च भाव्यं।
सुरुबाट हेर्नुहोस्। पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भाव्यं।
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 भूतामृतत् ए अब तल्लो लाइन हेरौँ है। भूतामृतवस्ये।
उताम्रे तत्वस्ये।
भूतामृतवस्ये।
उताम्रे तत्वस्ये।
भूतामृतवस्ये।
उताम्रे तत्वस्ये।
सा नो जदन्ने नातिरोहति।
सा नो जन्ने नातिरोहति।
सा नो जदन्ने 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 नातिरोहति।
सा नो जन्ने नातिरोहति।
सुरुबाट हेर्नु। उताम्रे तत्वसिये सा नो जदन्ने नातिरोहति।
उताम्रे तस्वस्ये सा नो
रे तत्वसिये मेरे तस् छैन, मरे तत्वसिये।
उताम्रे तत्वस्ये सा नो जदन्ने नातिरोहति।
उताम्रे तत्वसिये सा नो जदन्ने नातिरोहति।
उताम्रे तत्त्वस्येशानो यदन्नेनातिरोहति।
सुरुबाट हेर्नुहोस्। पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भाव्यं भूताम्रे तत्त्वस्येशानो यदन्नेनातिरोहति।
पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भाव्यम् उताम्रे तत्त्वस्येशानो यदन्नेनातिरोहति।
पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भाव्यं भूताम्रे तत्त्वस्येशानो यदन्ने नातिरोहति।
पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भाव्यम् उताम्रे तत्त्वस्येशानो यदन्नेनातिरोहति।
भयो। अब हस्तस्वरमा ध्यान दिनु है। पुमा माथि जान्छ, पुरुमा बिचमा पुरुख ए एमा अब कता जाने भयो? यहाँ हेर्नु है, लगातार तल स्वर छ है। 1 2 यद्भूतममा 3मा लगातार स्वर छ भनेपछि पुरुष एवेदगुं सर्वं सर्वं जद्भूतं जच्च भाव्यं जच्च भाव्यं जच्च भाव्यं भाव्यं भाव्यं। ठिक छ? भन्नुहोस् त कहाँ जानुभयो? हस्तस्वर हेर्नुहोस्। पुरुष ए वेदगुं सर्वं यद्भूतं यच्च भाव्यं। पहिलो लाइन क्लियर छ हजुर? दोस्रो लाइन हेर्नु। उमा तल, उता ब्रेमा बिचमा, उता ब्रे तत् तमा तल, उता ब्रे तत्, उता ब्रे तत् वसिए, तमा तल त्वस्येसम्म माथि, अनि सामा फेरि बिचमा, उता ब्रे तत् वसिए सा नो, नोमा फेरि तल, सा नो जदन नेमा फेरि बिचमा, सा नो जदन ने ना, तीमा फेरि तल, तिरोहति। उताबाट भनौँ सबैजनाले। उता रे तत् वसिए सा नो जदन ने ना तिरोहति। सुरुबाट सुन्नुहोस् है। पुरुष ए ए सर्वं जद्भूतं जच्च भाव्यं भूतामृतत्वसिये सा नो जदन्नेनातिरोहति। हरिः ओम। ल एकचोटि लगाउँ है सबैजनाले मेरो साथ साथमा। पुरुष एवेदगुं सर्वं जद्भूतं यच्च भाव्यं भूतामृतत्वसिये सा नो जदन्नेनातिरोहति। ठिक छ। तेस्रो मन्त्रमा ल बढौँ। कसले भन्ने हात उठाउनुहोस् त। शिवराज जोशीजी, हस्। हेर्नु त माइक गर्नुभयो हजुर।
हजुर भयो गुरु, भयो।
ठिक छ, पहिलो दोस्रो मन्त्र क्लियर छ शिवराज जोशी?
हजुर क्लियर छ गुरु।
तेस्रो मन्त्रमा जाऊँ है।
नारायणम गुरुजी, मैले आज माइक र ऊ खोल्न मिल्दैन, म त्यत्तिकै सुन्छु है।
हरि ओम। शिवराज जोशीज्यू फेरि।
हजुर म्युट भएको थियो गुरु।
ए चिन्तामणि फुयाल हजुरको अर्को मन्त्रमा पाले है, अर्को मन्त्रमा प्रिपेयर हुनु होला। हरि ओम।
हरि ओम।
एतावानस्य
एतावानस्य।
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 महिमातो।
महिमातो।
महिमातो ज्यायांश्च पुरुषः।
महिमातो ज्यायाश्च पुरुषः।
अब यहाँको ज्यायांश्च पुरुषः।
ज्यायाश्च पुरुषः।
यांश्च।
याश्च पुरुषः।
हल्का म उच्चारण गर्ने कि ज्यायांश्च ज्यायांश्च पुरुषः।
ज्यायांश्च पुरुषः।
यांश्च गर्नु त।
न्यांश्च पुरुषः।
यांश्च।
याम स पनि आउनु पर्यो, च पनि आउनु पर्यो। याम याम पहिला या गर्ने, माथि बिन्दु छ अनि चन्द्रमा छ हैन, चन्द्रमालाई उच्चारण गर्ने बेलामा अब याको पछाडि चन्द्रबिन्दु भनेर य उच्चारण हुन्छ कि याको पछाडि।
हजुर।
किनकि स यो स र च सवर्णी पर भएमा बिन्दुको यो जुन हामीले के भन्छौँ यसलाई चन्द्रबिन्दुको यकार उच्चारण हुन्छ है, सवर्ण परमा छ त्यही भएर यकार उच्चारण हुन्छ। या याम च पु, त्यही भएर याम यकार, यांश्च पुरुषः।
ज्यायांश्च पुरुषः।
सुरुबाट हेर्नुहोस्।
हजुर।
एतावानस्य महिमातो ज्यायांश्च पुरुषः।
एतावानस्य महिमातो ज्यायांश्च पुरुषः।
यांश गर्नु, यहाँ पछि हल्का म ल्याउनु न।
यांश्च।
यांश्च पुरुषः। भन्नुहोस् त।
यांश्च पुरुषः।
एतावानस्य महिमातो ज्यायांश्च पुरुषः।
एतावानस्य महिमातो ज्यायांश्च पुरुषः।
ठिक छ?
हजुर ठिक छ गुरु।
अघिल्लो लाइनमा बढौँ।
हजुर हजुर।
पादोस्य विश्वा।
पादोस्य विश्वा।
पादोस्य विश्वा।
पादोस्य विश्वा।
पादोस्य विश्वा।
पादोस्य विश्वा।
भूतानि त्रिपादस्यामृतं मृतं देवी।
भूतानि त्रिपादस्यामृतं दिवि।
भूतानि त्रिपादस्यामृतं देवी।
भूतानि त्रिपादस्यामृतं दिवि।
भूतानि त्रि नित्रे।
भूतानि
नित्रे पादस्यामृतं देवी।
नित्रिपादस्यामृतं दिवि।
आ सुरुबाट हेर्नु है। पादोस्य विश्वा भूता नित्रे पादस्यामृतं देवी।
पादोस्य विश्वा भूतानि त्रिपादस्यामृतं दिवि।
पादोस्य विश्वा भूता नित्रे पादस्यामृतं देवी।
पादोस्य विश्वा भूतानि त्रिपादस्यामृतं दिवि।
ठिक छ?
ठिक छ गुरु।
ल हस्तस्वरमा जाने हो त।
हजुर हजुर गुरु।
ल हेर्नु है, एमा तल ए ता ए ता वा, वामा बिचमा ए ता वा नसिया महि महि हिमा दायाँ महिमा तो ज्याया च च पुरुषः भन्नुहुन्छ।
एतावानस्य
एमा तल, एमा तल
तो ज्यायाश्च
च च पुरुषः चमा तल
च पुरुषः
च पुरुषः
च पुरुषः।
एता नसिया महिमा तो ज्याया च पुरुषः।
एतावानस्य महिमातो ज्यायाश्च पुरुषः।
ठिक छ?
हजुर ठिक छ गुरु।
हजुरको चाहिँ धेरै सुधार भयो, खुसी लागेको छ।
धन्यवाद गुरु।
पादो पामा माथि पादो स्यप स्यप स्यमा तल है। स्यप विश्वा स्यप विश्वा भू भू ता भूमा तल भूता निमा बिचमा भूता नित्रे नित्रे पादस्या फेरि दस्या म्रेतन
हजुर। पा भूता म्रेतन
दिवि दिवि
दिवि।
ठिक छ, हेर्नु अगाडिबाट हेर्नु। पादो विश्वा भूता नेत्रे पादस्या म्रेतन दिवि।
पादोऽस्य भूता भूतानि
नित्रे पा, यहाँ यसमा नित्री भन्नु त।
नित्री। नित्री।
ल अगाडि भन्नुहोस्।
पादोऽस्य विश्वा भूतानि त्रिपादस्यामृतं दिवि।
ठिक छ, गुड। सुरुबाट हेर्नुहोस्। एतावानस्य महिमा तो ज्याया च पुरुषः पादोऽस्य विश्वा भूता नेत्रे पादस्या प्रेतन् दिवि।
एतावानस्य महिमातो ज्यायांश्च पुरुषः पादोऽस्य विश्वा भूतानि त्रिपादस्यामृतं दिवि।
ठिक छ, निन्द्रा त लाग्छ छैन नि?
होइन गुरु।
निद्रा भयो भन्नुहोस्, म एउटा प्रश्न सोध्छु।
होइन गुरु।
ल ठिक छ, तेस्रो मन्त्र पनि क्लियर छ?
ठिक छ गुरु।
ल चिन्तामणिज्यूले हात उठाउनु भएको छ। ल अब हजुरको पालि। बोल्नुहोस् त। चिन्तामणिज्यू बोल्नुहोस्। अब कसले भन्ने चौथो मन्त्र कसले बोल्नु? बोल्नु भयो। एकछिन है, अरूले भनेनन् भने अदिति हजुरको पालि है, कसलाई नि दिनु पऱ्यो नि यसरी। बिडले मलाई भन्नु भएन भन्नु होला। दिल्ली प्रशासनमा गएको छैन। अर्जुनजी हुनुहुन्छ कि कहाँ जानुभयो? अर्जुनजी हुनुहुन्न भनेपछि हाम्रो टेलिफोन हजुरको नाम के हो? हजुर भन्ने हो? हस् ल हुन्छ। त्यसै अजितजीकै पाला।
नारायण प्रभु।
नारायण भन्ने हजुरले।
शिव भक्त गुरु।
जय होस्।
थोरै हजुरको क्लासमा चाहिँ समय दिन सकिरहेको छैन, अलमल अलमल भएर।
हजुर हजुर।
अलिक बिहान अलमलै हुन्छ।
गुरुदेव नारायण।
नारायण नारायण। सन्चै हुनुहुन्छ नि?
म त हेर नि भएको छैन गुरुदेव, यहाँ खल्तीमा मोबाइल हाले हो, अलि सुनेको छु, त्यति बुझिएको छैन। अब बिस्तारै पढ्छु।
ल सुन्नु।
म यहाँ काम भइरहेको छ गुरुदेव, अनि त्यहाँबाट चाहिँ अहिले यहाँ छतमा चाहिँ त्यो उयोहरू गर्दैछन्। अनि म यहाँ काममै व्यस्त छु आजभोलि, 4-5 दिन भइसक्यो म क्लासमा उपस्थित नभएको, अब बिस्तारै हुनु पर्ला।
हस् हस् हस्।
यहाँ व्यस्त छु गुरुदेव, म यहाँ चाहिँ यिनीहरू गर्दैछन् काम। अनि म चाहिँ
म रेडी गुरुदेव।
ल रेडी
म रेडी। हस्।
ल त्रिपादूर्ध्व।
त्रिपादुर्ध्व।
दूर्ध्व।
दुर्ध्व भन्नुमा कि भ भन्नुमा?
भ भ।
दुर्भ।
यहाँ के छ भने
हजुर
the छ ध छ, यो दुईटै आधा हो।
हजुर हस्।
दूर्ध्व भ भ।
पूर्व।
दूर्ध्व।
पूर्घ।
दूर्ध्व।
दूर घ भन्मा कि घ भन्मा? दूर यो घ
भ भ के ध
भ
the ध व भ।
ध व
भ भ भ।
ब हजुर। त्रिपाद।
ऊर्ध्व ऊर्ध्व भन्छन् नि।
हजुर।
हो त्यही हो कि त्रिपाद। अब यहाँ ऊर्ध्व नभएर त्रिपादमा मिलेपछि त्रिपादूर्ध्व भयो कि।
त्रिपादूर्ध त्रिपा ऊर्ध्व।
भ के भ वकार
वा वा होइन गुरुबा? त्रिपादुर्ध्व।
दूर्ध्व।
दूर्ध दूर्ध।
भ होइन भ भ वकार आउनु पर्यो। भ।
हस् हस् पछिको व उच्चारण गर्दा दुर्ध्व दुर्ध्व।
यो खुट्टा काट्दै देख्नु भएन।
बुझेँ देखि मैले दुर्ध्व। हस् हस्। त्रिपादुर्ध्व।
त्रिपादूर्ध्व भ उदैते उदैते पुरुषः।
त्रिपादुर्ध्व उदैत पुरुषः।
त्रिपादूर्ध्व उदैत् पुरुषः।
त्रिपाद ऊर्ध्व उदैत् पुरुषः।
अब यहाँ ऊर्ध्व भन्न पाइएन है, ऊर्ध्व भन्ने हो यहाँ।
ऊर्ध्वै
ऊर्ध्व गर्ने के त्यो त ऊर्ध्व त जस्तै को भने त नि।
ए होइन, दुर्ध्व भाइ गुरुदेव, मैले यो 5 6 7 चोटि प्र्याक्टिस गरेपछि मैले यो मिलाउन सक्छु, तर मलाई एकै फेर दुर्ध्व दुर्ध्व दुर्ध्व
त्रिपादूर्ध्व उदैत् पुरुषः।
त्रिपादूर्ध्व उतै पुरुषः।
पादोस्येहा भवत् पुनः।
पादोस्य भवत् पुनः।
पादोस्येहा भवत् पुनः।
पादोस्येहा भवत् पुनः।
पादोस्येहा भवत् पुनः।
पादोस्येहा भवत् पुनः।
सुरुबाट सुन्नुहोस्। त्रिपादूर्ध्व उदैत् पुरुषः पादोस्येहा भवत् पुनः।
त्रिपादूर्ध्व उदैत् पुरुषः पादोस्येहा भवत् पुनः।
पादोस्येहा भवत् पुनः।
पादोस्येहा
पादोस होइन, पादोसेहा।
ए यो दोसँगै पादोसेहवत् पुनः।
सेहा भवत् पुनः।
पादोसेहा हावत् पुनः।
ठिक छ?
हजुर ठिक छ।
ल तल हेर्नुहोस्।
यसको हातस्वर गरौँ गुरुमा। एक फेर यसको हातस्वर पनि एक फेर
गर्ने, पहिला तल त हेर्नुहोस् मन्त्र।
ए हस् हस् हस्।
ततो भिक्खवं भिक्खवं।
ततो भिक्खवं।
व्यक्रा।
व्यक्रा।
ततो भिक्खवं व्यक्रा।
ततो भिक्खवं व्यक्रा।
ततो भिक्खवं व्यक्रा।
ततो भिक्खवं व्यक्रा।
मत्सा मत्सा सना नसने अभि।
मत्सासना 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 नसने अभि।
नसने अभि।
नसने अभि।
ततो भिक्खवं व्यक्रा मत्सासना नसने अभि।
ततो बिबङ बिबङ बिख्वङ ततो बिक बुझे ततो बिख्वङ व्याक्रामत्सा सासना नसने अभि।
बिख्वङ यहाँ दुईटा ख छ हैन?
हजुर हजुर।
एउटा ख बि बिख भन्नु बेला एउटा खलाई तानियो,
हजुर
बिख भयो। अनि बाँकी रह्यो फेरि अर्को ख, ख र व के हुन्छ? वङ ख्वङ हुन्छ। ख
हजुर वाङ।
ख र व के हुन्छ? ख हुन्छ।
ख।
अनि ङ मिलेपछि ख्वङ ख्वङ
ख्वाङ ख्वाङ।
अनि ब्या अब दुईटा ब उच्चारण गर ब्याकरा
ब्याकरा। हजुर
ब्याकरा मत्सा सना नसने अभि
अभि ततो विक्वङ
ब्याकरा सा सना नसने अभि।
ततो विक्वङ व्याक्रा मत्सा मत्सा सना सने अभि।
ततो विख्वं व्यक्रा मत्सा सना नसने अभि।
ततो विक्वं व्याक्रा मत्सा सना सने अभि।
सना नसने अभि।
सना नसने अभि।
जय होस्, एकदम राम्रो छ। ल मन्त्र सुरुबाट हेर्नुहोस्। त्रिपादूर्ध्व उदैते पुरुषः पादोऽस्येह भवत पुनः ततो विख्वं व्यक्रा मत्सा सना सने अभि।
त्रिपादुर्ध्व उदत्पुरुषः पादोस्ये भावत् पुनः ततो विश्वं व्याक्रामत्सा विख्वं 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 व्याक्रा मत्सा सना नसने अभि।
ल ठिक छ,
ठिक छ गुरुभाइ। यो अब यो यत्रो यत्रो लामो जोडिया शब्द एकैचोटि त कहाँ आउँछ? आइ त रहेछ।
होपलेस नहुनु न, झन् यत्रो आइरहेछ हजुर। होपलेस
आइरहेछ। विश्वाङ हरेस भएको छैन। विश्वाङ विश्वाङ
विख्वङ विख्वङ
विख्वाङ हजुर विख्वाङ ख ख ख
सलाई ख भने के विख्वङ
विख्वाङ।
अरू अरू वेदमा यसलाई विश्वङ भन्छ।
हजुर
हजुरले भने गलत भन्दिनँ म, सही हो, तर यजुर्वेदको हिसाबले जुन हामीले माध्यमिक संहिता पढ्दैछौँ नि त्यो हिसाबले चाहिँ सलाई ख भन्नुपर्छ है।
हजुर हस्, विख्वाङ।
अब हजुरले ठिक छ, अब मलाई एउटा वेदले पुगेन, यजुर्वेदले पुगेन, अब म ऋग्वेद पढ्न थाल्छु भन्नुभयो भने
हजुर
ऋग्वेदमा त त तो विश्वं विश्वं भनेर पढ्छ।
ए हस्, विश्वाङ हजुर ठिक छ, विश्वाङ।
तर ऋग्वेदमा यो ख्याल राख्नु, ऋग्वेदहरू इत्यादिमा। तर यजुर्वेद पढ्ने बेलामा चाहिँ खबरदार, त्यहाँ के हुन्छ?
ख
सलाई ख हुन्छ।
ख हजुर। विश्वाङ विश्व विश्वाङ
विख्वाङ
विख्वाङ विख्वाङ विख्वाङ।
ठिक छ,
ठिक छ गुरुबा।
ल हेर्नुहोस्, हस्तस्वर हेर्नुहोस् है।
हस्।
यहाँ त्रिमा उता लगातार हेर्नुहोस्।
लगातार स्वर छ भनेपछि त्रेपा त्रेपा दूर फ उदैत त्रेपा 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 दु दुमा पनि दायाँ त्रेपा दूर फ उदैत उदैतमा अनुदात्त उदैत पुरुखः पुरुखः खः तलको अनुदात्त विसर्ग पुरुखः पादो सेहा भवत पुनः। ठिक छ?
ठिक छ गुरुमा।
फेरि हेर्नुहोस्।
तल गएर माथि तल अनि अचार सोर्ने।
त्रेपा दूर फ उदैत पुरुखः पादो सेहा भवत पुनः। ठिक। अनि
ठिक छ गुरु।
ततो तमा बिचमा ततो बिखवं बिखवं व्यकरा मत्सासना नसने अभि।
नसने अभि।
अभि।
अभि त्रिपाद।
किन अभि हो थाहा छ? अगाडिको
थाहा छैन गुरुबा।
अगाडिको मन्त्र छ यहाँ हेर्नुहोस्। ततोमा अभि ततो, अब ततोमा के गर्नु पर्यो? अभि
बिचमा आएर तल तल गएर माथि।
होइन, अमा तल अभि गर्नु पर्यो, अभि। ठिक छ? अमा तल भीमा माथि अभि अभि ततो, त्यहाँ अघिल्लो मन्त्रमा त्यहाँ अर्को छ। ठिक छ?
ठिक छ गुरु।
ल फेरि सुरुबाट हेर्नु है।
हस्।
यहाँ यो त झनै सजिलो छ, जम्मा तल मात्रै चलाउनु छ।
तल मात्रै अनि अचार सोर्ने।
हेर्नु, ततो बिखवं बिखवं बेकरा बेकरा बिखवं बेकरा मत्सा सना न सने अभि। ठिक छ?
ठिक छ गुरु।
अगाडिपट्टि हेर्नु। त्रेपा त्रेपा दूर फ उदैते पुरुखः खः पादो सेहा भवत पुनः ततो भिक्षुवं बकरा मत्सासना न सने न सने अभि त्रिपादुर्ध्व उदैते पुरुखाः पादो सेहा भवत पुनः ततो ध्रुवं बकरा मत्स्याजना न सने अभि। ठिक छ?
ठिक छ गुरु।
यति नै गर्ने हो कि अरू जाने?
अरू सरहरू के भन्नुहुन्छ?
यति नै गरौँ है आज।
हस् हस् हस्।
अनि यो जुन द्वितीय अध्याय छ यो के हो? अथ द्वितीय अध्याय भनेको छ नि।
हजुर। अथ द्वितीय अध्याय
कहाँको भने रुद्रीको हामीले पहिलो अध्याय नपढेर, अब पहिलो अध्याय किन नपढेको भन्नेमा यहाँ के छ भने पहिलो अध्याय किन नपढेको भन्ने हजुरहरूको मनमा जिज्ञासा होला हैन?
हजुर हजुर।
किन नपढेको भन्दा हजुरहरूको अब आउँछ नि जुन हामीले पद्धति सिक्छौँ, कर्मकाण्ड पद्धति सिक्छौँ।
हजुर।
पद्धतिमा जुन हिसाबले पढ्ने बेलामा त्यहाँ षोडशोपचार भन्छ। षोडशोपचारमा चाहिँ यसैको 1 देखिबाट 16 मन्त्रसम्म हजुरको षोडशोपचारमा यही मन्त्र आउने भएको कारणले त्यही भएर
रुद्रीमा रुद्री सुरु गर्दाखेरि
त्यसैलाई त्यो अब मन्त्र आउने भएको कारणले सुरुमा 2 अध्याय पढेर अनि हामी फेरि के गर्छौँ, न्यास र पहिलो अध्याय गरेर अनि फेरि हामी यथावत हिसाबले 2-3 गरेर जान्छौँ।
हस् हस्।
है।
हस् हस्।
ल, केही जिज्ञासा केही छ भने भन्नुहोला आजको कक्षा सम्बन्धी।
छैन, रमाइलो भइरहेछ। अरू अनम्युट गरिदिनु न, अरू कसैलाई केही भन्नु थियो कि?
कसैलाई के भन्नु छ आजको कक्षाको बारेमा? कसैलाई केही भन्नु छ? ल, त्यसो भए मङ्गलाचरण गरौँ अनि जाउँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्टशान्तिर्भवतु।